अनि तपाईँलाई मैले जसरी नेपाली बहसमा सोधिराखेको छु, प्रधानमन्त्री प्रचण्डले भोलि विश्वासमत पाउनुहुन्छ?
सहज ढङ्गले प्राप्त हुन्छ, किनभने सुविधाजनक बहुमत छ। अहिले सरकारको पक्षमा 154 जति अहिले नै देखा परेको मत छ भने अरूले पनि कतिपयले दुविधाजन्य स्थितिमा भएको बेलामा अहिले सरकारको पक्षमा नै मतदान गर्ने स्थिति देखा परेको छ। त्यस कारणले प्रतिपक्षी त्यो अर्को प्रश्न हो, होइन भने बहुमत प्राप्त गर्नुको कुनै पनि पाप गर्नुपर्ने छैन।
होइन, तपाईँलाई थाहा छ जस्तो जसपा नेपाल फुट्यो, उपेन्द्र यादवले सरकारलाई विश्वासको मत नदिने घोषणा गरिसक्नुभयो नि त, त्यहाँ पनि त समस्या आयो नि त।
उपेन्द्रसँग अहिले 5 जना मात्रै हो, 5 जनामा पनि उहाँको स्थायित्व छैन। त्यस कारणले अब 7 जना त त्यसको एगेन्स्टमै हुनुहुन्छ भने यसमा अहिलेको सरकारको स्थितिमा अरू हिजो समर्थन नगरेका केही दलहरू, स्वतन्त्र व्यक्तिहरू पनि समावेश हुने सम्भावना मौजुद छ। त्यस कारणले अहिले अस्थिरता निम्त्याउनका निम्ति कसैले पनि त्यसका विरुद्धमा जाने र सरकारलाई बहुमत प्राप्त हुनबाट रोक्ने कसैको सम्भावना देखिँदैन र छैन।
त्यसो भए नेपाली कङ्ग्रेसले विश्वासको मत दिला त प्रधानमन्त्रीलाई त्यो सम्भावना छ?
नेपाली कङ्ग्रेस विश्वासको मत नदिन सक्छ, किनभने ऊ मुख्य प्रतिपक्षी हो। मुख्य प्रतिपक्षीले निर्णय हुने परिस्थिति सिर्जना गर्नका निम्ति अहिलेसम्म नेपालको त्यो असर देखा छैन। त्यस कारणले नेपाली काङ्ग्रेसले नदिन सक्छ। उपेन्द्रजीले मैले विश्वासको मत दिन्न अथवा सरकारको समर्थन छैन भनेर उहाँले फिर्ता लिनुभयो भने त्योभन्दा बाहेक अरू दलहरू प्रतिपक्षमा अथवा विपक्षमा मतदान गर्ने सम्भावना अलि न्यून छ।
त्यसो सीके राउतले सरकारलाई विश्वासको मत दिनुहुन्छ, जनमत पार्टी तपाईँहरूसँगै सहकार्य गर्न तयार भयो।
जनमत पार्टीले विश्वासको मत राम्रोसँग दिन्छ।
अनि मध्य प्रदेशको नेतृत्व कसले गर्छ त सरकारको कुरा गर्दाखेरि?
मध्य प्रदेशको नेतृत्वमा तीनवटा दलहरूको एक किसिमको एउटा अन्डरस्ट्यान्डिङको रूपमा पुगिरहेको, चारवटै दल भनौँ न अन्डरस्ट्यान्डिङको रूपमा पुगिरहेका कारणले गर्दाखेरि त्यो अन्डरस्ट्यान्डिङ, त्यो समझदारीलाई ब्रेक कसैले पनि गर्दैनन्।
त्यसो भए मध्य प्रदेश सरकारको नेतृत्व जनमत पार्टीले गर्ने हो अब?
अब त्यो चाहिँ एउटा समझदारीमा पुगिसकेको छ। अब पहिले चाहिँ नि ऊ समक्ष, प्रदेश प्रमुख समक्ष एक दुई दिनमै दाबी पेश हुन्छ। त्यति बेला कसले गर्ने भन्ने कुराहरूको एउटा राजनैतिक समुदाय
अनि एमाले कि माओवादी केन्द्र कि लोसपा कि जनमत पार्टी कसले गर्छ क्या नेतृत्व?
नै होइन, कसले गर्छ भन्ने कुरामा एउटा समझदारीमा पुगिसकेका छ। त्यस कारणले अब एक दुई दिनमा नै त्यो दाबी पेश हुन्छ। दाबी पेश हुने बित्तिकै मुख्यमन्त्री सहितको चाहिँ नि दाबी पेश हुन्छ।
त्यसो भए जनमत पार्टीलाई तपाईँले सरकारमा लिएर जाने, अब
जनमत पार्टी सरकारमा सामेल हुन्छ।
केन्द्रीय सरकारमा पनि सामेल हुन्छ।
प्रदेश सरकारमा सामेल भइसकेपछि केन्द्रीय सरकारमा पनि उसको सामेल अनिवार्य नै देखिन्छ।
त्यसो भए अहिलेको अवस्थामा संसदीय छानबिन समिति गठन गर्न हुँदैन भनेर तपाईँले भन्नुभएको थियो सहकारी ठगी प्रकरणमा, तर बाध्य भयो सरकार।
मैले
सरकार किन झुक्यो होइन, प्रधानमन्त्रीले भन्नुभएको थियो, केपी शर्मा ओलीले भन्नुभएको थियो नि त। मेरो प्रश्न त्यहाँनिर हो।
यसो हो, मेरो कुरो मैले लगातार तपाईँकै उसमा पनि मैले भनेको छु। मुख्य प्रतिपक्षले गृहमन्त्रीलाई सदनमा बोल्न नदिने अर्घेल्याइ गरेको हो। जसमाथि जे आरोप लागेको छ म सदनमा बोल्छु भनेर बोल्नै नदिने जुन रणनीति अख्तियार गर्यो त्यो नेपाली काङ्ग्रेसको संसदीय मानदण्डप्रतिको, संसदीय मान्यताप्रतिकै उसले आफैले अवहेलना गरेको हो। जहाँसम्म कसैमाथि कुनै अभियोग लाग्दछ भने त्यो अभियोग बारेमा त्यसबारेमा छानबिन गर्नुपर्छ भन्ने कुराहरू पनि यो सर्वमान्य सिद्धान्त हो। अब यहाँ के हो त भन्दाखेरि संसदीय समितिले छानबिन गर्ने भनेर छानबिन कमिटी गठन गर्ने बित्तिकै जो माथि छानबिन हुन्छ ऊ तत्कालको स्थितिमा निलम्बन पर्ने भएको कारणले निलम्बन हुनबाट बच्नका निम्ति गृहमन्त्रीले म चाहिँ यसमा संलग्न छैन, छानबिन गर्नु हुँदैन भन्ने भन्नुभएको होला। प्रचण्डले पहिले पनि स्पष्टीकरण दौरानमा सुरुमा नै प्रधानमन्त्रीको जवाब मागिएको बेलामा अहिले भएको प्रमाणको आधारबाट दिएको छैन, अरू प्रमाण भएमा कसैले पनि छानबिन कुनै पनि किसिमको छानबिन गर्नका निम्ति रोकटोक हुँदैन भनेर सुरुकै स्पष्टीकरण दिने दौरानमा प्रधानमन्त्रीले भन्नुभएको छ त।
होइन, प्रधानमन्त्रीले भन्नुभयो, तर पछिल्लो समय आएर प्रधानमन्त्री तपाईँलाई थाहा छ लचिलो पनि हुनुभयो, संसदीय छानबिन समिति बनाउन सकिन्छ पनि भन्नुभयो उहाँले, होइन? सुरुमा उहाँले गृहमन्त्रीको बचाउ गर्नुभएको थियो। अब गृहमन्त्रीमाथि प्रश्नहरू उठेको छ, उहाँमाथि छानबिन समिति गठन भइसकेपछि उहाँले के गर्नुपर्छ?
त्यसो त गृहमन्त्रीले आफू निर्दोष हुनुहुन्छ भने उहाँले आफ्नो निर्दोषिताको प्रमाण उहाँले पेश गर्नुपर्छ, त्यो त सही हो। अब विभिन्न कारण, विभिन्न परिवेश, विभिन्न सबै कुरोले उहाँमाथि जुन प्रकारको आरोप आइपुगेको छ त्यसबारेमा यो हामीले इथिकल्ली त हामीले के गर्नुपर्छ भने मेरो विरुद्धमा यस्तो कुराहरू आएको छ भने सहज ढङ्गले मैले यसको निम्ति छानबिनको निम्ति बाटो खोलिदिन्छु भन्नुपर्ने संसारभरिको मान्यता हो। अझ त्यसमा लोकतान्त्रिक मुलुकहरूका पदाधिकारीहरूले त प्रश्न उठ्ने बित्तिकै मोरल क्वेसन हो यो भनेर चाहिँ नि उनीहरूले चाहिँ नि दिनु, उनीहरूले त्यसलाई चाहिँ नि सहज बनाइदिनु पर्ने स्थिति आउँछ। त्यसमा पदाधिकारीहरू, मन्त्री परिषदका सदस्यहरूको बारेमा, कुनै पनि न्यायिक निकायका व्यक्तिहरूको बारेमा, राज्यका जिम्मेवार छ नि कर्मचारीहरू वा त्यस्ता पदाधिकारीहरूको बारेमा प्रश्न उठिसके पछाडि त्यसलाई छानबिन गर्नु स्वाभाविक हुन्छ। त्यसलाई मैले असहज बेठिक पनि मैले भन्दैन, मैले सुरुदेखि पनि यही कुराहरू भन्दै आएको छु।
अनि तपाईँले भन्नुभएको थियो गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ, अब गृहमन्त्री राजीनामा दिनुपर्छ कि पर्छ कि पर्दैन?
अब त्यो चाहिँ नि त्यो छानबिन गर्ने दौरानमा विधि के छ, संसदीय छानबिनको दायरा अथवा कुनै पनि प्रकारको छानबिनको दायराभित्र कुनै व्यक्ति पर्छ भने उसले आफूले सम्हाली आएको राज्यको जिम्मेवारीकोबाट के गर्नुपर्छ भन्ने कुरा त कानुनी व्यवस्था छँदैछ। त्यो कानुनी व्यवस्था अनुसार नै त्यसलाई चाहिँ नि अगाडि बढ्नु उपयुक्त हुन्छ।
Thank you so much
Okay
Nilamani Pokharelji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.